मेरो भरे क्यामेरा ढलिन्छ के हुन्छ
यता हेर कि यता।
गोरे गोरे।
तिम्रो टिकटक भिडियोमा गिटार बजाउँदै गाउँदै थियो।
मैले भने नि बिरामी छ कसलाई यो त खिचे के बोल्ने होला। हामी दुईजनाको त साँच्चीकै माइती घर जस्तै।
कस्तो राम्रो ठाउँ रहेछ।
पर्खिरहेका छौँ, कृपया आइदिनुहोस् होला।
पर्खिरहेका छौँ।
प्रेरणा त जहिले मेरो साइडमा हुन्छ हो।
हातमा चाहिँ एउटा खुट्टा।
फालिदिन्छ जोनी चाहिँ एक्लै भिडियो गर्छ।
रोमान्टिकमा बस ल।
हो है गाइस, मेरो पिङ। हजुरहरू पनि आउन सक्नुहुनेछ।
यो मेलामा छुटेको दाजुभाइ हो कि मेरो।
र कस्तो मजाले भिडियो छ है काठमाडौँ भ्यू। खाँदैछु है यो हानिहालेको एप्पल।
यस्तो देखाउने हो र कालो भएको।
आमा दिमाग खतम।
मच्छरले अटाएको हानिहाल्नु मलाई फुल पनि अलिक इरिटेटिभ हुन्छ क्या। मुलमा भनेको तपाईँ यहाँ बस्नु।
Welcome back to another vlog. आज चाहिँ हामी हाइकिङ जान लाग्यो, तर यस्तो पानी पर्दियो कि मौसमले साथै दिएन। अनि मैले चाहिँ घरबाट यस्तोवाला प्यान्टवाला रेनकोट ल्याएको थिएँ अनि छाता ल्याएको थियो भने उहाँहरूले चाहिँ यहाँ रेनकोट किन्दै हुनुहुन्छ है। स्पारू अनि जुना
हेलो।
रेनकोट किन्दै हुनुहुन्छ। मेरो चाहिँ यहाँ अब यो ज्याकेट लगाउँछु अनि मोबाइलहरू मैले यसरी हालिरहेको छु यहाँ है।
लगे मुस्ताङे आलुले।
यहाँ हाम्रो चाउचाउ आइसक्यो है।
होइन, हामीले चाहिँ हामीले त खाइ पनि सक्यौँ।
अब हामीहरू चाउचाउ खाएर माथि हाइकिङ जानेछौँ। मैले चाहिँ पुरा अब यही लगाएर जाने हो, यो लगाएर कस्तो तातो भएको कि
मैले कस्तो मिस गरिरहेको चिसो
कस्तो जाडो भइरहेको थियो कि अघि,
मैले त बिहान पुल भएको।
चिसै छ है। यहाँ पानी परेको थाहा पाए म लिएर आउँथेँ क्या त्यो
सोध्नु पर्थ्यो नि मलाई।
ए
खाजा खाएर अब हामीहरू हाइकिङ जानतिर सुरु गर्छु, किनभने अघि डेन्जर पानी परेको थियो अनि हामी चाहिँ खाजा खान बसेको थियो। अब चाहिँ हामी जान लाग्यो। गाइस, हामीहरू
यो चाहिँ अनि बरु मार्दैन नि होइन।
हाम्रो हिँडाइ सुरु भइसक्यो। हिजो शनिबार त कतिजना भने 8, 9, 10 जना थियो निस्केको थियो हाइकिङ जाने मान्छे, तर लास्टमा आज हामी 4 जना भयो।
र लास्टमा
अरू के होइन, प्रेरणाले मलाई ठ्याक्कै हिसाब किताब क्लियर गर्यो होइन गाइस। अब पहिला हामी हाइकिङ जाने भनेर प्लान बनाएको थियो, तर म जानु पाएन। त्यो टाइममा चाहिँ कस्तो भएको थियो भने त्योभन्दा अघिल्लो दिन हामीहरू फेरि जामाचोक हाइकिङ आएको थियो कि, अनि ठ्याक्कै त्यसको भोलिपल्ट फेरि हामी उता डाँडा गाउँ कता कता हाइकिङ जाने प्लान त बनायो, तर मेरो चाहिँ एकदम खुट्टा दुखेको कारणले गर्दा म गएन। अनि आज ठ्याक्कै त्यसको हिसाब किताब प्रेरणाले क्लियर गर्यो है गाइस।
त्यो माथि चेकपोस्ट
हिजो हाइकिङ जाने भनेर त्यत्रो प्लान गर्यो गर्यो, अनि अहिले बिहान त पुरा पेट दुख्यो भनेर होइन घरमा बसियो।
त्यहाँबाट कस्तो छ चाहिँ ठिक ठिकै
सो हामी 4 जना मात्रै भयो, तर पनि ठिक छ, रमाइलो भइरह।
फर्किँदा एकजना नि हुनसक्छ, त्यस्तो त हुँदैन। एकजना भयो भने कुर्न लाउँछ, यहाँबाट सुनाउँदैन नि।
हो यस्तो छ, सबैजना गइसकेको छ अनि हामी चाहिँ हिँड्दैछौँ है।
अहिले आएर चाहिँ बाँध्नु पर्ने जस्तो लागिसक्यो है।
ए अघि अब बाँध्नुपर्छ त्यो माथि दिदी, माथि टप्प गरेर बाँध्नुपर्छ दिमाग।
ए
मेरो कपाल बाँध्ने, कान्छाको दिमाग बाँध्दैन के।
ल गाइस, यहाँ 3v1 भइरहेको छ सिचुएसन।
सो गाइस, हाम्रो यो ग्रुपमा प्रेरणाको एकदम कमी भएको छ है, तर प्रेरणालाई हामी कसैले पनि मिस गरेको छैन,
सबैले ट्याप ट्याप गर्नु होला, ट्याप ट्याप ट्याप।
ल
मैले गरेको भएर प्रेरणा
कसैले मिस गरेको छैन। तर जोनिसा गुरुङको एउटा मुटु घरमै छोडे जस्तो फिल भइरहेको कि।
नाम मात्रै लिइरहेको छ।
यो चाहिँ कभर अप हानेको लास्टमा।
सो
मुटु दुइटा हुन्छ हो, किडनी भनौँ।
ए एउटा किडनी के मुटु हो क्या, त्यो चाहिँ घरमा छोडे जस्तो फिल भएको छ होइन।
I am missing you so much Prerna यार है।
मैले चाहिँ मिस गरेँ होइन, तर मेरो मुटु चाहिँ छोडे जस्तो फिल भयो है।
प्रेरणा मेरो साइडमा हुन्थ्यो अहिले।
सो धेरै मिस गरेका छौँ तपाईँलाई, तपाईँले मेरो हिसाब किताब क्लियर गर्नु भएको छ, नेक्स्ट टाइम जानुपर्छ है। आयो यहाँ अब हाम्रो टिकटक बनाउनलाई रेडी गर्दै हुनुहुन्छ मिस्टर कञ्चन रक्स।
यहाँ उता देख्यो भने पछि
कस्तो राम्रो देखायो क्या। नै यहाँ यता उतापट्टि फर्काउनु क्यामेरा, उता फर्क गर्ने हामी। यो त पुलिसको त्यो आर्मी क्याम्प देखाउने गर्नु पाउँदैन नि त, त्यही भएर।
यताबाट हिँड्दै आउने क्यामेरा रहेछ। Let's go.
तपाईँ जाउँ न अगाडि, ल जाउँ। ए हामीहरू यहाँ पुरा उता साइडमा भिडियो खिचिराखेर हामीहरू जाँदैछौँ है। कान्छा भिडियो उता फर्क्यो कि त्यो हुन्छ नि दिदी, यस्तै खालको के भिडियो खिचिराख्यो भने क्यामेरा ढलिन्छ के हुन्छ, मान्छेहरू हिँडिरहेको हुन्छ नि त्यस्तो।
यो अब कस्तो हो नि, एउटा मेसिन हुनुपर्ने क्या, स्पिकर चेक गर्ने।
यो कस्तो दामी हुन्छ नि, कस्तो राम्रो भएको छ मौसम।
यस्तो भयो क्या। मेरो चाहिँ अस्तितिर चाहिँ धेरै मान्छे हिँडडुल गर्दाखेरि जति कराए पनि मलाई सुनेन नि।
हजुर हाम्रो ड्रोन सट, ओहो उता ए दिदी यसो गर्नु न।
ओ
पक्का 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 पक्का, यसरी माथि, ओइ ओइ, यसरी सबैले यस्तो गरेर सर माथि ल जाऊ त जोनी साउ त।
जुनगिरी जुनगिरी त खतरा उफ्रिन्छ नि।
पक्का पक्का पक्का, भएन भएन भएन।
ल औ औ छड्के आँखा बनाउँदै आइज। यता हेर, यता हेर कि यता
गोरे होइन, यहाँबाट चाहिँ
एकजना हुनुहुन्छ यहाँ।
Hero
Artist ready, camera ready, roll, sound, action.
Action.
गोरे ए गोरे
ओइ
ओइ
गोरीले त ल artist ready, cameraman ready, ready.
ल ल रेडी। बिचतिर यो त पहाडी भयो के
ल जोनिसाको यहाँ सुट हुँदैछ है।
ल डिरेक्ट चाहिँ हाम्रो धेरैजना हुनुहुन्छ यहाँ।
ल हेर ल हेर, भागेको यो मान्छे। ल artist ready, camera ready, roll, sound, action.
action.
गोरे ए गोरे
ओइ ओइ,
ओइ
गोरेले त ओइ गोरे रे भाइ। फेरि करायो कति चर्को।
यस्तै हो कि यसको त्यो साउन्डै त्यत्रो हो होइन कि हाम्रो यस्तै साउन्ड हाल्न त्यो चाइल्डबाटै एउटा बर्थ गड गिफ्ट भनौँ न, एउटा अमेजिङ एउटा पार्ट हो कि उसको त्यो साँच्चै हो।
हो नि, के हो र यता यता भन्नु त
ल के हो अरे भन्नुहोस् त।
तपाईँलाई
सबैसँग हुँदैन नि।
वाइडमा हो
मसँग सबै कुरा छ तर गाउने कला छैन, तर त्यो म बनाएरै छोड्छु क्या।
होइन
छ गाउने बेला नि मैले देखेको थिएँ तिम्रो टिकटक भिडियोमा गिटार बजाउँदै गाउँदै थिएछ।
होइन होइन, मैले भने नि ओइ जम्मा 1 किलोमिटर मात्रै हिँडेछ यहाँ हेर।
त्यो पनि एउटा ट्यालेन्ट हो। हो नि, म जस्तो ट्यालेन्टको छ र।
बुझ्यौ नि।
देखाउन पर्ने भयो नि त।
अनि
परेन त।
खै त गर्दै हुनुहुँदो रहेछ।
अच्छा
ए गोप्रोबाट त कस्तो दामी
ल म आउँछु अब। मेरो कपाल चाहिँ यो पोकअप नपारौँ है, अलिक राम्रो देख्दैन। यहाँनिर बसौँ।
भिडियो गर्ने त क्यामेरादेखि। To your right,
हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम जारी चलिरहेछ क्या,
ready,
यस,
model ready, cameraman ready, 1 2 1 2 3 1 2 3।
यस्तो छ। दिदी how are you?
अलि यता आऊ तिमी,
यस्तो छ
कता यता
to your right.
यो।
अब यत्तिकै ल।
1 2 3, give your shot, shot दिइरह। 1
खै त घुमेको ओइ।
भयो, लोटा लोटा नै लाग्यो त्यसले। भइले भयो।
त्यहीँनिर आएर बनाइदिन्छु। वासरुम जमजम लाग्यो।
यहाँ कालेस भागेको तिनवटा चारवटा उति भाग्यो कि। अनि दिदीले चाहिँ ओ त्यहाँ जाँदा उ त्यो टाढोबाट खिच्नु त देख्छ होला यहाँबाट। कस्तो भइरहेको गाइस हिँडाइ?
एकदमै रमाइलो भइरहेछ। तिमीलाई कस्तो भइरहेछ?
मलाई नरमाइलो भइरहेको यतिकै।
वाइ किन?
मेरो मुटुको टुक्राले घरमा छोडेर आएको छु नि त। यो डाँडाको चौरमा आइपुग्यो है। अरू पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि टिकटक बनाउँदै आएको है। आज पानी परेको छ, जुका आउँछ कि भनेर सोचेको तर जुका आएन। यहाँ कस्तो राम्रो ठाउँ रहेछ। अयो यहाँबाट काठमाडौँ भ्यू देख्ने छ, म तपाईँहरूलाई देखाउँछु। ओ कस्तो भुसुना बस्यो, ए कस्तो भुसुना आज पानी परिरहेको क्या। म तपाईँहरूलाई काठमाडौँ भ्यू देखाउँछु है त। यहाँबाट कस्तो मजाले काठमाडौँ भ्यू देख्छ। अनि उनीहरू चाहिँ त्यहाँ आउँदैछ यसरी। म चाहिँ अगाडि अगाडि आएको टिकटक बनाउनलाई एक्लै एक्लै। कस्तो भुसुनाले हेर्नै मिलेन। उनीहरू तिनजना चाहिँ पछाडि पछाडि खिच्दै आइरहेको छ।
आयो खै
म चाहिँ अगाडि अगाडि एक्लै एक्लै आइदिएको कि।
बचाएर अरे।
मलाई यस्तोहरूमा चाहिँ एक्लै एक्लै हिँड्न क्या मजा आउँछ, रमाइलो लाग्छ है। टिकटक बनायो, अब माथि जाँदैछौँ। प्रेरणा गुरुङको वेटिङमा छु, but I don't know Prerna Gurung आउँछ या आउँदैन है, आउन पनि सक्छ, नआउन सक्छ, तर हामी चाहिँ एकदम ठुलो आशामा छौँ, पर्खिरहेका छौँ।
होइन। पर्खिरहेका छौँ, कृपया आइदिनुहोस् होला।
अनि
स्वागत गर्न तयार छौँ हामी।
हाम्रो जुना मिस जुनाको पनि युट्युब च्यानल छ कि छैन?
छनु त छ।
छन त छ, तर उहाँको पनि सब्सक्राइब गरिदिनुहोस् होला।
मेन्सन गर न त्यहाँ। छन् त छ, तर रेगुलर अपडेट छैन।
जुना तामाङै छ कि जुना लामा?
लोप्चन छ होला। म लामा होइन यार।
ओ जुना लोप्चन होइन, तामाङहरूले फेरि लामा पनि लेख्दो रहेछ नि त, त्यही भएर
लोप्चन हो। त्यो लामाहरूले लेख्छ।
जुना लोप्चन है। So guys, like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला मेरो साथीको च्यानलमा।
कस्तो दामी देखेको यार, झन् यहाँनिर त आँखाले चाहिँ राम्रो देखिन्छ क्या।
अनि मिस्टर कञ्चा रक्सको चाहिँ उसको पनि छ, उसको हिजो बौद्धमा दुईवटा सब्सक्राइब बढाइदिएको छु मैले।
छँदैछ।
सो है, किप वाचिङ।
दुईजना मिटिनेहरूको
स्विमिङ कान्छाको लागि त स्विमिङ पुल रेडी। ल ल दिदी दिदी दिदी, दगाल दगाल लु।
फाल्ने साँच्चैको साँच्चै गरे।
रेडी।
म त टाउकोसम्म छु, खुट्टा र हातसम्म त सक्दैन, तपाईँहरू दुईजना समात्नु, एउटाले खुट्टा समात्नु, एउटाले
यिनीहरू दुईजना फोटो बनिरहेको छ, एकजनाले मलाई सक्छ।
दिदी, एउटा ल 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 ल, स्विमिङ खेलाउनु, स्विमिङ खेलाउनु, छिटो छिटो छिटो
ल ल
दुईजनालाई फालिदिन्छु।
छिटो, स्विमिङ खेलाउनु, स्विमिङ खेलाउनु पऱ्यो कि।
कति चर्को कराएको।
यहाँ चाहिँ अलिकति
हामी यस्तै कराउँछ भने पुरा थाहा छ नि त सदा।
गाइस, यिनीहरू दुईजनालाई म फालिदिन सक्छु है आनन्दले।
दिदी तपाईँ र मेरो त मैदी घर हो, हामी कति कराउँछ भने कुरा जङ्गलै थाहा छ, चराचुरुङ्गी सबै थाहा।
यस्तै गरेर जोनी सर यता हेर, यता हेर, जोनी सर थाहा छ?
ओ हामीले त चराचुरुङ्गीले पनि साथ दिएको छु।
यता हेर,
अँ
सुन न,
अब यहाँ फाल्ने भने के हुन्छ थाहा छ? सिन पहिल्यै दुईजना मलाई फाल्न आउँछ, दुईजनालाई फालिदिन्छ, जोनी सर एक्लै भिडियो गर्छ।
आऊ आऊ, यस्तै गर्छु।
आऊ गरे होइन कि आऊ कहाँ।
आऊ आऊ गोरे आऊ, जङ्गलै हाम्रो हो, हामी त यो जङ्गलको त भान्जीहरू हो, मामाले घर हो, हामीहरू त भान्जी।
अनि तल
हामी दुईजना कतिको हल्ला गर्छ, कसरी कराउँछ भन्ने कुरा चराचुरुङ्गीलाई पनि थाहा छ, साथ दिइसक्यो
चराहरूले पनि चराचुरुङ्गीले साथ दिएको छ।
साथ दिएको होइन, नगर नगर
हामीलाई।
होइन,
अरू त के होइन,
भनेको तिमीहरूलाई।
हल्ला गरेको भनेको भान्जीहरू आयो भनेर
भरे घर फर्किने बेला कान्छालाई त्यहाँ स्विमिङ पुलमा चाहिँ डुबाएर लान्छौँ, त्यही हो।
लान्छु।
भनेपछि प्रेरणा पनि थप्छ नि त।
ठिकै छ नि त हो।
अनि म क्यामेराम्यान, एउटा टाउको समात्छ, एउटाले हात समात्छ, एउटा खुट्टा हुन्छ खुब।
प्रेरणा त जहिले मेरो साइडमा हुन्छ हौ, तिमीहरूको साइडमा हुन्न त्यो।
साइड अहिले पनि हामी तपाईँकै साइडमै छु त नि। ब्यागमा त कसो होइन,
लास्टमा साइड उताको फाइनल हो कुरा। ओ तिमी र म कसको साइड हो?
होइन के साइड साइडमा हामी पनि अहिले साइड साइडमै छु त नि भन्न खोजेको कि।
यतै हो। ए ए अ अ अ ए चस्मा कुरा नबुझिरहेछ।
बुझ्नु पर्यो नि।
सही सहीतिर घुमायो पारुले लास्टमा ठ्याक्क मिलाइदियो घुमाइदियो।
होइन, यो घुमाएको होइन, स्ट्रेट कुरा गरे हो। हामी साइडमै त छौँ नि। साइड साइड हुनुहुन्छ।
एउटा लेफ्ट साइड, एउटा राइट साइड, म चाहिँ सिधा छु, स्ट्रेट।
मैले पनि सिधै स्ट्रेट रे।
ए जुगा जुगा, यो हात यसो गर्छु है अब।
गर गर। जुन उदाउने के हुन्न, बेजत होइन यो।
यो राष्ट्रको बेइज्जत नगरौँ ल।
बिचरा हामीले त जुगा देखिरहेको, यता नि जुना, हामीले त जुगासँग लडेर आएको, यता उहाँले चाहिँ जुगा देख्नु भएको छैन कि, त्यही
मलाई
देखेको छु मैले कोरी जाँदा देखेको मैले।
भएर उहाँलाई देखाएको यो। ल यहाँ जुगा हेर्नु है, जुगा जुगा हेर्नु, जुगा
फर्स्ट टाइम
यो उड्दैन यार।
प्रेम गरेर पठाइदिउँ क्या जुगा,
त्यो भित्र प्याकिङ गरेर पठाइदिनु पर्छ पोखरातिर कोसीले।
होइन?
यही हो है गाइस मेरो पिङ। म पहिला हाइकिङ आउँदा पनि यहाँ थियो, अनि अहिले पनि रहेछ क्या। अनि अघि कान्छाले त्यो रहेछ पिङ खेलेको ठाउँ कुन हो अरे, यही हो गाइस मेरो पिङ खेलेको ठाउँ।
तर भत्काइदिया रहेछ नि, 50 दिया रहेछ। अलिक चिप्लेर तल झर्छ अनि
म जम्मा 45 किलो छु, अनि यहाँ यत्रो ठुलो छ उतापट्टि, अनि हेर्नु त, अनि यत्रो ठुलो छ, यसले मलाई कहाँ फाल्छ त नि?
हो कि यसो खाँदेको जान्छ, यो 50 त छ होला।
छैन नि, 45 मात्रै हो वेट नापेको। मैले कस्तो भने यो हड्डी ठुलो छ अनि फेस ठुलो छ, त्यही भएर मात्रै मलाई मोटी देखायो, तर म
जोनिसाको पिङ
बेड हो अहिलेको लागि त।
45
बेड
पहिला पिङ त यसो यहाँ मोटो त देखाएको छैन कि, जस वेट चाहिँ छ जस्तो लाग्छ नि।
छैन नि, 45 मात्रै हो नापेको।
त्यहीँ पछि कस्तो राम्रो फोटो आउँदै अँ त नि।
उहाँहरूलाई चाहिँ यहीँ यही ठाउँ हो कि मन परेको, कस्तो राम्रो आएको कि आज मौसम राम्रो हो कि मान्छेहरू राम्रो भयो भने दिदी हेर्नु त यता।
क्यामेरा राम्रो हो।
ल यता हेर तिमी एकछिन भ्लग
होइन, मान्छे राम्रो
आमा ल,
बन्द गर।
हो।
म स्याडमा बसौँ कि ह्याप्पीमा बसौँ?
रोमान्टिकमा बस ल। यो पनि भएन, गोरेको प्रतीक्षामा हाम्रो जोनिसा।
मलाई सोल्टी सोल्छ।
म पनि सोल्टी नै हो।
गोरे
नकराउनु ले। 1 2 1 2
फोटो सेसन चल्दैछ।
1 2 3।
एउटा टिकटक रिल्स खिच्दिनँ भनेर बेसी फोटो खिचिरहेछ। अनि यो मान्छे दिमाग कहाँ छ भने आज?
कुहिरो कुहिरो आयो कुहिरो।
हुलमुल पनि अलिक इरिटेटिभ
हुलमुलमा भनेको फोटो भिडियोमा खिच्न पाएन
हो त्यही भने मैले।
दामी कुहिरो कुहिरो है। प्रेन्द्रा होइन, प्रेरणा प्रेरणा प्रेरणा।
के भयो, किन हाँस्नु भएको दिदी?
बल्ल आयो।
के भन्यो?
के हुँदैन।
के भन्यो नाम?
प्रेरणा।
हामी यसमा नि बनाउनु।
ल कता आइपुग्यो अहिले हामी गाइजहरू बाटोमा।
घरमा आइपुग्यो हामी।
ओ thank you. यति ठुलो छ मेरो घर गाइज, हराभरा हराभरा यति ठुलो घर।
घरमा आइपुग्यो कि हामी। हामी दुईजनाको माइत।
है? माया।
जुनाको नि घर फेरि यहाँ। हाम्रो माइती।
मेलामा छुटेका दाजुभाइ छन्।
बाँदरहरू रहेछ कि गाइज, बाँदरहरू ट्याक्क है।
तिनीहरू जाँदै पछि पछि आउँछ भनेर
ल यहाँतिर हेर्नु त भ्यू कस्तो दामी देखेको यहाँ। फेरि ओपन ठाउँमा आयो हामी।
मच्छरले अटाएको हानिहाल्यो मलाई चाहिँ।
सबलाई हाने के ओ दामी रहेछ यहाँ पनि area. Oh my
Boss, power is 50% now.
50% भयो मेरो आइफोनको पनि। गोप्रोको त चार्जमा राख्दैछु। फोनको पनि 50% भइछ गाइजहरू। ओइ यो त के हो बाटो यहाँ त सलल्ल त सलल्ल। गाइस यहाँ टिकटक बनाउन लागेको छौँ हामीहरू चाहिँ होइन। यिनीहरू चाहिँ यहाँ डान्स प्र्याक्टिस गर्दैछ अहिले चट्ट पाराले। ल ल ल ल बसन्ती नाचो, बसन्ती नाचो।
तपाईँ यहाँ बस्नु।
धेरै टाढा भयो।
एक्सचेन्ज गर, म चाहिँ यही हुन्छ होइन।
होइन पारो धेरै टाढा भयो भनेको क्या।
हामी थोरै अगाडि आउँ न त, हो त्यहाँ ठिकै हुन्छ उहाँलाई है।
मेरो मोबाइलमा
तिमीहरू अलि अगाडि आऊ, तिमी तलै आऊ पारू।
मेरो भ्लगमा हेर्नु के तपाईँको त्यो
तिम्रो भ्लगमा ओहो
भ्लगमा होइन कि मेरो क्यामेरामा हेर्नु। त्यो माथि हेर्नुहोस् त।
भाग्यमानी छौ तिमीहरू हामीसँग
होइन कालो बाँदर देख्यो भन्दा कस्तो नराम्रो हुन्छ नि त्यो। कालो त मैले पहिले देखेँ हो बुझ्यो नि त कालो बाँदर। हामीले कतिचोटि आयो दिदी कहिले देखेन है। आज जुना र कन्छा रक्सा आएको ठ्याक्कै देखेर यिनीहरू ल्याएको जस्तो छ यिनीहरूको साथी। ऊ हेर्नु त कति, ऊ हेर्नु त, ऊ त्यो माथि हेर्नु न।
यो मेलामा छुटेको दाजुभाइ हो कि मेरो।
केमा छुटेको रे?
मेलामा क्या।
तपाईँको चाहिँ कहाँ छुटेको दाजुभाइ हो? तपाईँको कहाँ छुटेको दाजुभाइ हो?
हामीले छुटेकै छैन, भेटिरहेको छ बेला बेला। म काठमाडौँ आउने बेला घर बनाएको केटाले यहाँ।
हो कि यो अलिकति।
हो त बधाई छ।
काठमाडौँ आउँदा मेरो घर पनि पस्ने भनेको त्यही भएर आएको हो नि त म यहाँ।
त्यस्तो लाग्यो। हामी यति बेला ठ्याक्कै हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ है। अनि सबैजना पुरा आफ्नो आफ्नै तालमा भिडियो बनाउँदै हुनुहुन्छ।
अलिकति गाह्रो भयो मलाई चाहिँ।
फेरि सबैजना ब्लगर पऱ्यो मेरो साथीहरू होइन। सो यहाँ आइपुग्यो फाइनल्ली। हामी आउन चाहेको लोकेसन भनेको यही हो, जामाचो गुम्बा आइपुग्यौँ। ठाउँ राम्रो छ अनि एकदम छोटो राम्रो ठाउँ छ। हजुरहरू पनि आउन सक्नुहुनेछ। टाइम मिलाएर हाइकिङ चाहिँ हामीले गरिराख्नुपर्छ, हाम्रो हेल्थको लागि पनि एकदम राम्रो हुने कुरा हो यो। उहाँहरू आउँदै हुनुहुन्छ सबैजना, भ्लग खिच्दै आइरहनु भएको छ। जुन ठिक छ, कस्तो लाग्यो? ल कस्तो लाग्यो तपाईँलाई? तपाईँले चाहेको ठाउँ नै यही हो। आमामामा पोखरा के अरे अस्ति दिदी र मैले हाम्रो यहाँ आएको हाइकिङको भिडियो पोस्ट गरेको, उहाँलाई यो ठाउँमा लानै पर्छ लानै पर्छ भनेर बिहान पानी पर्दा पर्दा पनि मैले ल्याएको।
यस्तो दामी दामी
अनि
एकदम रमाइलो भयो।
उसलाई पनि एकदम आउनु मन लागेको रहेछ मेरो साथी चिनालाई। अनि कस्तो लाग्यो अझै खास कस्तो भयो नि आज हुस्सु लाग्यो कि नत्र दामी हुन्थ्यो।
तर राम्रै भयो अहिले पनि।
तर काठमाडौँ भ्यू हेर्नु पाएन नि त, त्यो मेन कुरा, नत्र त कस्तो राम्रो देख्छ यहाँबाट। दिदी र मेरो चाहिँ यही हो माइत, हाम्रो घर यही हो।
किन काटेको आइरहेको?
जिना
माइत भन्छ, घरि घर भन्छ यार, घरि मामा घर भन्छ।
कस्तो लाग्यो सबै कुरा हो कि
हो चाहिँ के आखिर।
म चाहिँ डाइरेक्ट माथि चढेको है, किनभने मलाई तल झर्न कस्तो अल्छी लागिरहेछ, त्यही भएर।
यति हिँडेछु कि यति डुलेछु कि म आज भोलि लास्ट डुलुवा भएको छु। बाप्रे बाप्रे, आज लास्ट दिन, भोलिबाट स्टप हो। यहाँ आइपुगेँ म। ए यो माथि नआउने तपाईँहरू?
यो मान्छे त तल मेरो पछि।
ए कस्तो राम्रो भ्यू देखायो अहिले त, कस्तो राम्रो भ्यू देखेर उनीहरू हेर्नु त्यो तल गइसकेछ ऊ। यहाँबाट उनीहरू उता जान्छ, म त यति बसम बसम जस्तो फिल भइरहेको। कस्तो राम्रो भ्यू देखाएको हेर्नु न। हेर्नु यस्तो दामी देखेछ यहाँ। अनि अहिले उनीहरूलाई पनि यही ठाउँमा ल्याएको कि अलिकति तलपट्टि जानुपर्छ कि राम्रो आउँछ।
म चाहिँ विक भइसकेँ।
मलाई त अँ त्यही चौजोले टन्नै आएकै रहेछ।
यो भनेको एकदम अन टाइम खाने मान्छे रहेछ।
मेरो पेटमा आजभोलि देउदा बसेको छ, मलाई सिमिति भोकै लाग्दैन कि।
देउता बसेको होइन, त्यसलाई एकदम एकदम
यो भनेको जोनिसा गुरुङ स्लिम हुने लक्षण हो गाइस। आँखा कस्तो त्यो बुन्ने कुरा धेरै बुनिर होला, मलाई कस्तो त्यो टल्केको हेर्नाले।
नङ दुख्छ भन्ने पिर परिसक्यो। अब ओह्रालो झर्दाखेरि यतैतिर बस्नु, मलाई जुका आउँछ जस्तो लाग्छ यहाँ।
कता बस्ने दिदी?
यतै बस्नु न, घाँसमा त यतै बसौँ न,
आउँदैन होला। यहाँबाट कस्तो मजाले भिडियो छ है काठमाडौँ भ्यू गाइस।
भ्यू दामी देख्दो रहेछ यहाँ।
बसौँ न यतै है।
फोटो खिच्ने भए चाहिँ खिचिहाल्नु, किनभने अहिले राम्रो खाले हुस्सुले ढाक्न सक्छ।
अब पुग्यो हो मलाई
हामीले त अलरेडी खिचिसक्यौँ पहिल्यै।
यहाँ पनि बाबा
नयाँ ठाउँ भए मलाई ए म बेसी उफ्रिँदै हिँड्थेँ, मलाई यो जति आउनसम्म आइसक्यो त्यो ए म मेरै पारामा
अस्ति उफ्रिएको थियो है, पुरानो भयो होइन।
तिमीहरू तिनजना यहाँ उठ्यौ, तिनीहरू दामी आएको यहाँ फोटो।
बसिरहेको। हामी तल झरेको है, फोटो खिच्यो, भ्यू हेऱ्यो, अनि त्यसपछि खाजा खान लगाएको थियो। तर त्यहाँ बस्ने ठाउँ देखेर कस्तो कस्तो भयो कि पुरा हुन्छ नि मनै पर सिक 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 टाइपको के कस्तो कस्तो भयो। अनि त्यसपछि हामीले खाजाहरू बोकेर अब उतै जाँदैछौँ। अब उता बाटोमा राम्रो छ, बरु त्यहीँ बसेर खाने भनेर, किनभने आज खासै मान्छेको भिड पनि छैन नि त।
उता काफल पनि पाउँदो रहेछ सिजनमा आयो।
अनि त्यही भएर चाहिँ उतै बसेर खाना जाने भनेर माथि फर्किँदैछौँ हामीहरू। कस्तो राम्रो छ यो लुङ त अहिले त।
माथि झरेको, माथि पनि
अब हामी अब बसेर टक्क खाजा खाइन्छ, यता पनि खाजा, यहाँ पनि खाजा।
ल बस्नुहोस्। अब अम्बानीले फोन गर्छ फेरि
अनि जुनाको हातमा चाहिँ छैन खाजा।
भइसक्यो साँझ।
जुका छैन मसँग।
अब खानुपर्छ है, अनि खाएर टक्क काठमाडौँ कुद्नुपर्छ।
जुगा छ मेरो हातमा, जुगा भन। बस बस ल्याइ बस।
मैले फर्स्ट टाइम खाँदैछु है यो हनी हालेको एप्पल।
यस्तो देखाउने हो र कालो भएको पनि सोसियल मिडियामा।
आमामा फर्स्ट टाइम खाँदै होइन,
के छ त यो?
आऊ ए हनी हालेर यस्तो भएको भन।
यो एप्पल सबै त्यस्तो हुन्छ नि कुरा त सबैले थाहा नि त।
होइन,
आऊ जोनिसा
यस्तो छ आमा
लङ टाइम भयो नि त फेरि, कति घन्टा भयो भन्नु
जोनिसा,
लङ टाइम पनि भयो।
न। अनि
यो त फोड्नै पर्छ भने त,
मैले फर्स्ट टाइम खाँदैछु यो हनी हालेको एप्पल।
अब यो यतिको चेस मात्रै गरौँ यहाँ। बालै पराएर म स्न्याप बहिनीले सिकाएको बालै पराएर।
मिठो हुँदो रहेछ त। मेरो त माथि गाउँमा हाम्रो त स्याउ कुहिएर गइरहेको अरे, यहाँ यस्तो किनेर खाइरहनु पर्यो।
त्यही गाउँबाट लिएर आएको भनेर दिएको यो स्याउ।
उस गर न त्यहाँबाट नि भ्लगिङ उता स्ट्यान्डमा राखिदेऊ न यहाँ यतातिर।
हाम्रो घरमा यसमा स्याउ खाने मान्छे कुहिएर गइरहेको अरे, हामी यहाँ किनेर खानु पर्यो।
किन मर्केको खुट्टा यार भिडियोमा आयो।
हामीहरू खाजा खाएर अब घरतिर फर्किँदैछौँ। हामीहरू अब घरतिर लाग्यौँ।
अनि कस्तो भयो ओभरअल आज?
म त अब यहाँ आइरहेको ठाउँ त्यस्तो वाउ जस्तो फिल त भएन, तर अब तिमीहरूसँग आयो त्यो अब छुट्टै रमाइलो भन्ने मात्रै हो।
खुट्टा मर्केको गाइस, हामीहरू चाहिँ अब जाँदैछौँ
जाँदैछु।
तर त्यस्तो खासै वाउ भन्ने नै भएन, किनभने अब नयाँ ठाउँ भएर चाहिँ नयाँ नयाँ कुरादेखि चाहिँ वाउ भन्ने हुन्थ्यो नि त।
छौँ। सो जोनिसा, ओ यता हेर जोनिसा।
यो ठाउँ चाहिँ हामी आइरहेको ठाउँ, त्यो कारणले गर्दा अब सबै ठाउँमा कुन ठाउँमा के छ के छैन सबै थाहा हुन्छ नि त। त्यस कारणले गर्दा अलिकति वाउ भन्ने चाहिँ फिल चाहिँ भएन क्या, हुँदैन।
त्यो त भन्यो, तर थाहा छ यिनीहरू बाटो यो यहाँ हो कि यहाँ होइन कि होइन, त्यो भन्दै थियो तिमीहरूले
कति बेला त्यो भनेको छैन हामीले, कति बेला
भनेको छ दुईजना हो कि होइन? ल भन्नु त।
दिदी हामीले बाटो थाहा नभए चाहिँ।
यिनीहरू दुईजना मान्छे चाहिँ तिन चारचोटि आएको अरे, अनि यहाँ हो कि है त्यहाँ हो कि भन्दै थियो। बाटो होइन कि बसेको ठाउँहरू क्या।
ए त्यो बस्ने ठाउँहरू त्यो त सबै ठाउँमा त कहाँ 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 थाहा हुन्छ त दिदी?
म त माओवादीसँग हो, माओवादी
सबै ठाउँमा त डिटेल थाहा
जिन्दाबाद गर्नु नि त एकचोटि।
माओवादी जिन्दाबाद।
हुँदैन, कुनै कुनै ठाउँमा त कन्फ्युज हुन्छ नि त। यहाँ सबसे प्यान्ट खत्तम भनेको मिस पारुको है, मेरो पनि भएको छ यहाँ यस्तो छ, तर म झन् जुगाल टोकिदिएको थियो कि मेरो त यहाँ, मेरो त झन् प्यान्टमा ब्लड पनि लागेको छ।
पारु वाइखटो
अनि मिस जुनाको चाहिँ सुज खत्तम भएको छ भने कान्छा रसको चाहिँ के पनि खत्तम भएको छैन, दिमाग खत्तम भएको छ।
किनकि म खतम भएको मान्छे होइन।
यो मान्छेको चाहिँ अरू के खत्तम भएन, दिमाग खत्तम भएको छ।
होइन, मान्छे नै खतम हो, खतम हो, त्यही भएर अरू सब ठिक।
उसको त ओ हो, ऊ त पुरा घुम्न गएको जस्तो क्या चिटी च्याट्टै देखेर है, यताको चाहिँ दिमाग फुस्किएको हेर्नु त।
जे भने नि भयो गाइस।
ओ, दिमाग फुस्किएको। हामीहरू फर्केर आधा बाटो आइपुग्यो। अनि अब कति बेला पुग्छ थाहा छैन। अब फेरि यहाँबाट गएर अर्को ठाउँ जानु छ मलाई। सो आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्छु, किनभने अब यहाँबाट चाहिँ कुद्नु पर्ने हुन्छ नि त। अब मैले मेरो भ्लग यहीँ इन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको भ्लग? सो हेरेर अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.